सरकारले संसदलाई छलेर के करका दरहरू हेरफेर गरेको समाचारहरू हिजो र आज सञ्चार माध्यममा आएका छन्। सम्मानित सभामुख महोदय, सुन तथा सुनको गरगहना लगायतका वस्तुमा विलासिता शुल्क 2% लगाएको थियो। त्यसैगरी समाचार अनुसार सलाईको काँटीमा भन्सार शुल्क काठ जो काठी बनाउन प्रयोग हुन्छ त्यसको महसुल घटाइएको कुरा आएको छ। किसमिस लगायतका सुक्खा फल, ग्रेप जुस कन्सन्ट्रेट वा फ्रुट जुस कन्सन्ट्रेटको अन्तशुल्क 35% घटाइएको, त्यसैगरी त्यसबाट बन्ने वाइनका अन्तशुल्कहरूमा 35% घटाइएको र त्यसै औषधि र प्याकेजिङ लगायतका प्रयोजनमा प्रयोग हुने बोतलमा लगाइएको 15% अन्तशुल्क घटाइएको जस्ता कुराहरू आएका छन्। संसद चलिराखेको छ, भर्खरै आर्थिक विधेयक पास भएको छ असार 30 गते दुवै सदनबाट। एक महिना बित्दै गर्दा पहिलो चौमासिकमै सरकारले यस प्रकारको हेरफेर गरेको छ। सभामुख महोदय, यसले गम्भीर ध्यानाकर्षण भएको छ हाम्रो दलको र यस प्रकारको संसदलाई छलेर र ट्याक्स सम्बन्धी अन्तर्राष्ट्रिय प्रिन्सिपल छ, सिद्धान्त छ कि taxation, no taxation without representation भन्छ। हाउस चलिराख्दा हाउस चाहिँ छलेर हाउसले पास गरेको विपरीत करका दरहरू हेरफेर गर्नु यो आर्थिक अपराध हुन जान्छ। सभामुख महोदय, यसरी हेर्दा सरकारले के भएको हो, किन गर्न खोजेको हो? कार्यपालिकालाई के अधिकारहरू दिएको छ कर ऐनले। खास गरी यसमा चाहिँ काबुभन्दा बाहिरका परिस्थितिहरू बन्यो या भवितव्य केही आइपर्यो भने त्यस अवस्थामा सरकारले करका दरहरू केही सामान्य हेरफेर गर्न सक्छ, संसदलाई जानकारी गराउनुपर्छ। तर यो चाहिँ बिना कारण पहिलो चौमासिकमै यो खालको हेरफेर भएको छ। यसमा सरकारले संसदलाई जवाफ दिनुपर्छ, माननीय अर्थमन्त्रीजीले जवाफ दिनुपर्छ र यो चाहिँ संसद छलेर जनतालाई ढाँटेर यो चाहिँ गर्न पाइँदैन। कि त आफ्नो अयोग्यता स्वीकार गर्नुपर्छ। भर्खरै आर्थिक ऐन पास भएको छ र एक महिना नबित्दै हेरफेर गर्ने यति धेरै गम्भीर विषयहरूमा कि आफ्नो अयोग्यता स्वीकार गर्नुपर्छ कि यसमा कुनै न कुनै स्वार्थ छ, स्वार्थको चलखेल भएको छ भन्ने कुरा हुन्छ। सम्मानित सभामुख महोदय, बरु चाहिँ फलफुल तरकारी जन्य उत्पादनको संरक्षण गर्नुपर्ने, हाम्रा आफ्ना किसानहरूलाई संरक्षण गर्नुपर्ने, गत बजेटमा त्यस सम्बन्धी 10% अग्रिम आयकर लगाइएको थियो, बरु त्यस्ता व्यवस्था गर्नुपर्छ हाम्रो आफ्नो कृषिलाई, कृषि उपजहरूको संरक्षणको लागि। त्यसबाट त्यतातिर सरकारको ध्यान छैन, अर्थमन्त्रीको ध्यान छैन, अरू नै ठाउँमा जो ध्यान गएको छ आपत्तिजनक छ। सरकारले संसदलाई जानकारी दिनुपर्छ, संसदलाई जानकारी गराओस्। म सम्मानित सभामुख महोदय मार्फत म यो ध्यानाकर्षण गराउँछु। धन्यवाद।